पुरानो भाचोकको डाँडाबाट जब घामको पहिलो झुल्को पर्छ, वार्चोकको मोहकताको बयान नगरी कोही बस्नै सक्दैन। दिनभरि किरण छरेर जब याङ्जाकोटबाट सूर्य ओझेल पर्छ, वार्चोकमा सुन्दर स्वर्णकान्ति बर्सिन्छ। कहाँ पर्यो वार्चोक? हजुर, कुनै बेला साईमाराङ गाविसमा पर्थ्यो वार्चोक गाउँ, तर अहिले ठेगाना फेरिएको छ। प्रशासनिक वा प्राविधिक सीमारेखा फेरबदल हुँदै आयो समयसँगै। 2077को पछिल्लो पुनर्संरचना अनुसार गण्डकी प्रदेश कास्की जिल्लाको मादी गाउँपालिका 2मा परेको छ वार्चोक।
22 र 24 राजाको पालादेखि मान्दै आएको, तर त्यो मन्दिर चाहिँ एउटा रुखको जरामा थियो। तर हामी सबै हाम्रो नादा परिवार मिलेर एउटा सल्लाह गरेर त्यहाँ एउटा मन्दिर खडा गर्नु पर्यो भन्ने भयो र हामीले 2075 साल मङ्सिर 7 गते हामीले शिलान्यास गऱ्यौँ। 1 करोड 10 लाख जति उठाएर हामीले मन्दिर चाहिँ सुरु गऱ्यौँ। त्यसमा पछाडि सरकारले पनि मद्दत दियो हामीलाई। हामीले मन्दिर मात्रै बनाउने भए पहिले सक्थ्यो, तर मन्दिरको क्रममा के भयो भनेदेखिलाई त्यहाँ गेट बनाउनु पर्छ, अनि बाटो बनाउनु पर्यो, अनि रेलिङ बनाउनु पर्छ, टोयलेट बनाउनु पर्छ इत्यादि कुराले गर्दाखेरि हामी अलिक ढिलो हुँदै गयौँ।
पोखराबाट झन्डै 25 किलोमिटरको दूरीमा रहेको यो स्थान पर्यटकीय दृष्टिले पनि निकै आकर्षक मानिन्छ। वार्चोक रमणीय मात्र छैन, यसलाई वरपरकाले सुखी गाउँको उपमा समेत दिन्थे। त्यसको कारण थियो घाँस दाउरा गर्ने जङ्गल नजिक, पानी नजिक, स्वारा अर्थात् पाखोबारी नजिक। लम्तारी डाँडाको काखमा लम्पसार छ वार्चोक। गुरुङ गाउँ प्राय अलि टाकुरामै हुन्छन्। कास्कीको वार्चोक त्यसको अपवाद हो, जहाँबाट टोपी खस्ने कोणमा मुन्टो उठाएपछि अजङ्गको ठाडो डाँडो देखा पर्छ। त्यही लमतान्न चोचुरो हो लम्तारी अथवा नादा डाँडा। 360 हेक्टर क्षेत्रफलमा फैलिएको लम्तारी डाँडामा विभिन्न किसिमका लालीगुराँस, अनेक जङ्गली जनावरदेखि नजिकैबाट चित्त आकर्षक हिम श्रृङ्खला पनि देख्न सकिन्छ।
नादा तमु समाज 2045 साल पुस महिनाको 24 गते जन्मेको थियो र यो नादा तमु समाजमा लगभग अहिले 182 घरधुरी रहेको छ। हाम्रो ठुल्ठुलो गाउँहरू वार्चोक, भाचोक, ढोडानी, कैरे, नागीधार, पाखरीकोट आदि गाउँहरू लगभग 21वटा गाउँ यस नादा तमु समाजमा समावेश छ। यो समाजले गत जन्म दिनदेखि नै लम्तरी मन्दिरको पूजा गर्दै आएको छ। यो लम्तरी मन्दिर वार्चोक भाचोकको सिरानीमा वार्चोक भाचोकको दोसाँधमा पर्ने एउटा मन्दिर हो। यो मन्दिरको लागि नादा तमु समाजले पनि अहिले युके, हङकङ अथवा विभिन्न ठाउँबाट देश विदेशबाट पैसा सङ्कलन गरी अहिले नादा मन्दिर बनिरहेको छ।
स्थानीयका अनुसार यहाँको बस्ती पहिला अलि माथि डाँडाको ढाडतिर थियो। जाडोमा ज्यानै छेड्ने सिरेटोले हान्ने, बर्खामा अत्याधिक चट्याङ पर्ने, बसी साध्यै भएन। सुरक्षित ठाउँ खोज्दै 20 कुरिया परिवार फेदतिर अर्थात् वार्चोक झरे।
समथर र उर्वर ठाउँ भएकाले खनी खोस्री गर्न सजिलै भयो र त्यहीँ अडिए। त्यसैले अर्को भाषामा यो गाउँलाई बिसकुरिया समेत भन्छन्। सरसहयोग, समन्वय र सद्भावको जगमा उभिएको वारचोक आफन्तै आफन्त सम्मिलित गुरुङ जातिको बस्ती हो। मेलमिलापयुक्त थलो हो यो। गाउँमा अशान्तिलाई प्रवेश निषेध छ। कुनै बेला वारचोक र सगैको गाउँ भाचोक लगायत वरपरका गाउँमा दुःख हैरानी बाहेक केही थिएन। तर अहिले समय फेरिएको छ। यहाँको रूपरेखा फेरिएको छ। सेवा सुविधा गाउँ गाउँ पुगेको छ। ससाना कुराका लागि पोखरा सहरकै मुख ताक्नुपर्ने बाध्यताको बोझको तौल केही घटेको छ, किनकि वारचोक र यो सगैका गाउँमा विकास र चेतनाको जागरण आएको छ। सरकारको मुख मात्र नताकेर देश विदेशमा रहेका स्थानीय परोपकारी मनहरू आफ्नो गाउँ भनेपछि मरिहत्तै गर्छन्। यसैले यहाँको पानी, सिँचाइ, पुल पुलेसादेखि लिएर शिक्षा र स्वास्थ्यमा पनि सहयोगी मनहरूले मन खोलेर सहयोग गरेका छन्। वारचोक लगायतका छिमेकी गाउँहरूमा नादा तमु समाजले खेलेको भूमिका प्रशंसनीय छ। 2045 साल पुस 24मा गठन भएको समाज 182 घरधुरी समेटिएको वारचोक सहितका 21वटा गाउँमा विकास निर्माणदेखि चेतना र जागरणको क्षेत्रमा अग्रसर छ।
त्यो ठाउँको नाम नेपालीमा भन्नुपर्दा लम्तरी र हाम्रो गुरुङ भाषामा भन्दा नादा भनेर भनिन्छ। खास गरेर निश्चित प्रमाणहरू त केही छैन, तर चल्दै आएको भन्दै आएको अनुसार हामी गुरुङहरू पहिला खोला संथार भन्ने ठाउँमा त्यहीँबाट उत्पत्ति भएर त्यहीँबाट विभिन्न गाउँहरूमा छरिँदै गएको देखिन्छ। त्यो क्रममा खोला संथारबाट केही समूह नयाँ ठाउँको खोजी गर्दै जाँदा लम्तरीमा आइपुगेछ र त्यहाँ लम्तरीमा आइपुगेपछि लम्तरीमा आउने क्रममा उनीहरूलाई आफ्नो इष्टमित्रहरूले नयाँ ठाउँमा जाँदा कति दिन हिँड्नुपर्छ, के गर्नुपर्छ भनेर उनीहरूलाई केही कोसेली पनि दिएर पठाएको छ आफन्तले। तर त्यो कोसेली दिएर त पठाए, तर उनीहरूले बिच बाटोमा नखोल्नु है, यो भरे जहाँ बास हुन्छ त्यहीँ खोल्नु भनेर पठाएको। त त्यही विश्वासमा उनीहरू आए र लम्तरीमा आएर बसेपछि त्यो बोक्ने मान्छेले त त्यो जुन पोका दिएको थियो कोसेली, त्यो त जति बोक्दै हिँड्छ उति गह्रौँको गह्रौँको हुँदै गएछ। उसलाई खुल्दुली लाग्यो के होला भनेर अब खोल्न मन त लाग्यो होला, तर कोसेली दिने मान्छेले के भनेछ भने यो बिच बाटोमा नखोल्नु, जहाँ भरे तिम्रो बास हुन्छ त्यहाँ गएर खोल्नु भनेर भनेछ। भनेपछि ऊ बासमा पुगेपछि खोल्न मन लाग्यो, तर अरूले के भनेछ, बाबा न हामी गुरुङ भाषामा त अब अहिले नखोल भन्छौँ, तर गुरुङ भाषामा नादा प्लस्यो नादा प्लस्यो त तर आफ्लत भनेर भन्छ। अब यसरी नखोल भनेपछि उसले खोलेन। त्यो चाहिँ उसलाई खेल्ने हेर्ने उत्सुकता थियो, तर अरूले नखोल भनेको कारणले खोल्न पाएन। आज पनि त्यही नादा प्लस त्यहीँ आप्लत भन्छ, पर्सिपल्ट पनि फेरि खोल्न खोज्यो नादा प्लस त्यहीँ आप्लत भन्दा भन्दा के भन्छ, त्यो नादा भन्ने शब्द चाहिँ नादा भनेको भोलि पर्सि, नागा रोगी भन्छ हाम्रो गुरुङ भाषामा, भोलि पर्सि हो। तर नादा नादा भन्दा भन्दै के भएछ, त्यो दिनका दिन त्यही नादा शब्द आउँदाखेरि त्यहाँ एउटा व्यङ्ग्यको रूपमा नादा नादा भयो, आज नादा भोलि नादा भन्दै गर्दाखेरि त्यो अपभ्रंश भएर त्यो शब्द नादा, अरू जोडिएको अक्षरहरू छोडेर नादा स्पष्ट रूपमा अहिले भन्न आएको शब्द त्यो हो। गुरुङ भाषामा नादा भन्ने कारण त्यो हुनुपर्छ भन्ने हाम्रो यकिन छ। र अर्को नेपाली भाषामा लम्तरी भन्दाखेरि जब लम्तरीमा गइयो भने त्यहाँ देखिन्छ त्यो डाँडो चाहिँ कस्तो भने एकदमै उत्तर दक्षिण फैलिएको लमतन्न परेको यस्तो ठाउँ छ। त्यसले गर्दाखेरि त्यो लमतन्न तन्किएको ठाउँ भएर नै त्यो ठाउँलाई हामीले भन्दा लामो तरीको भन्छौँ। मान्छे होस् जेसुकै होस् लामो लामो छ भने लामो तरीको भनिन्छ। त्यही लामो तरीको भन्दा भन्दै लम्तरी भनेर त्यो लम्तरीको नामकरण हुन आयो भन्ने हाम्रो विश्वास छ।
समाज अहिले वारचोक भाचोकको दोसाँधमा लम्तारी नादा देवी मन्दिर निर्माणमा जुटेको छ। मादी गाउँपालिकाको वडा नम्बर 10 र 11मा रहेको उक्त मन्दिर परिसर क्षेत्रमा 2200-2400 राज्यको समयमा दरबार रहेको विश्वास गरिन्छ। लम्तारी डाँडामा प्राचीन क्याल्बु राजाको भग्नावशेष दरबारको पर्खालका अवशेष अहिले पनि देख्न सकिन्छ। किंवदन्ती अनुसार अहिले मन्दिर रहेको स्थानमा एउटा ठूलो रुख थियो। त्यो रुखमा गुरुङ पुर्खाहरूले पूजाआजा गर्थे। पुर्खाको त्यही नासोको संरक्षण गर्न उक्त मन्दिर निर्माण गरिएको हो।
सरकारकै पहलमा स्थानीय विभिन्न सङ्घ संस्था, आमा समूह, प्रदेशमा रहेका स्थानीय मनकारी व्यक्तिहरू, गाउँपालिका कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकार लगायत यो क्षेत्रको निर्माणमा कम्मर कसेर लागेका छन्। उक्त मन्दिरसँग धार्मिक आस्था जोडिएको भए पनि मन्दिर परिसर क्षेत्रलाई समाजले पर्यटकीय क्षेत्रको रूपमा समेत विकास गर्दैछ। मन्दिर परिसरलाई तारबारले घेरिँदैछ भने यहाँ विश्राम स्थल, पिकनिक थलो, भान्साघर, शौचालय पनि निर्माण गरिएको छ। 16,000 वर्गफिटको क्षेत्रफल ओगटेको यो मन्दिर लगायतको भौतिक निर्माणको झन्डै 90% काम सम्पन्न भएको छ। हरेक वर्षको साउने सङ्क्रान्तिमा लम्तारी देवीको सामूहिक पूजा गर्ने प्रचलन पुरानै हो। लम्तारीबाट बसाइँ सरेका व्यक्तिहरू पनि हरेक वर्ष पूजामा सहभागी हुन लम्तारी आइपुग्छन्। यहाँ विशेष गरी वर्षमा 3 पटक पूजा गर्ने परम्परा छ: कार्तिक पूर्णिमा, चैते दशैं र साउने सङ्क्रान्ति। विशेष पूजामा नजिकैको खोलाबाट ल्याइएको 7वटा ताजा माछा देवीलाई चढाउनुपर्छ।
यो ठाउँलाई हिजो 22-24 राजाको पालामा पूजा गरिआएको ठाउँ र यो भूगोलले पूजा गरिआएको ठाउँलाई यसलाई हामीले केही संरचनाहरू निर्माण गऱ्यौँ भने यसलाई माथि ल्याउन सकिन्छ र राष्ट्रिय रूपमै चिनाउन सकिन्छ भन्ने खालको यो टिमले चिन्ता गरेको हिसाबले हामीले 2075 साल मङ्सिरको 7 गते ईश्वरबहादुर गुरुङले यो मन्दिरलाई शिलान्यास गर्ने काम भयो भने लगत्तै फेरि ईश्वरबहादुर गुरुङको नेतृत्वमा हाम्रो निर्माण समिति गठन भएको छ। त्यति बेला सबैभन्दा धेरै आर्थिक उठाउने क्रममा चाहिँ निर्माण समिति लगायत नादा तमु समाज पोखराले र नादा तमु समाज युके र नादा तमु समाज हङकङले पहल गरेर 1 करोड 10 लाखभन्दा माथिको आर्थिक सङ्कलन भयो। गाउँपालिकाले पनि करिब 13 लाख रुपियाँ सहयोग गर्यो र त्यसमा फेरि प्रदेश सरकारको तर्फबाट मनबहादुर गुरुङ र गायत्री गुरुङको तर्फबाट पनि 15 लाख भनेर आयो। स्थानीय रूपमा पनि यहाँका जनप्रतिनिधि वडा नम्बर 10 का वडा अध्यक्ष र त्यहाँका जनप्रतिनिधि, त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष र यहाँको जनप्रतिनिधि र यहाँको वार्चोक भाचोक तोगीको सबै भूगोलको हिसाबले पनि उहाँहरूले हाम्रो मन्दिर हो, हाम्रो ठाउँ हो र हाम्रो गाउँ हो, यसलाई चिनाउनुपर्छ, पर्यटकीय हिसाबले ल्याउनुपर्छ, धार्मिक स्थलको हिसाबले पनि ल्याउनुपर्छ भनेर जनश्रम पनि गरेर उहाँहरूले 3 दिनदेखि 4 दिन कसैले स्वइच्छाले झारा पनि गरेर यो ठाउँलाई बनाउनको निमित्त र यो ठाउँलाई सम्पन्न, यो कामलाई सम्पन्न गर्न निमित्त धेरैले सहयोग गर्नुभएको छ।
अब यो क्षेत्र आस्थाको धरोहर मात्र रहेन, आकर्षक पर्यटकीय थलो पनि बनेको छ। आखिर स्थानीयहरूले होचटे गरेपछि हैँसे गर्नेहरूको लर्को लाग्छ नै। लम्तारी यसैको।